गल्ती किन लुकाउने भन्ने कुरो भयो कि प्रशासनमा फोन गर्दा होइन, नो, तपाईँले देख्नुभयो होला, हामीले देखाएको छैनौँ, बुझ्नु भएन?
गल्ती लुकाएको होइन, मैले भएको सिनारियो भन्दैछु नि। यो त्यही त
अपरेसन तिनजनाको टोली।
अपरेसन गर्ने तपाईँ हो, मेरो मान्छे तपाईँले मार्नु भयो भन्छु म, एउटा कुरा क्लियर हुनुहोस्
बिरामी मर्नुभयो, अब मेरो हातबाट मर्नुभयो भन्नुहोस् न, त्यही हो।
होइन?
मार्नु र मर्नुमा फरक छ। मेरो हातबाट मर्नुभयो।
अरे यार, यत्रो हस्पिटलमा यत्रो चार्ज तिरेर हामीले तपाईँहरूमा चाहिँ बिरामी सुम्पिया हुन्छौँ, बिरामी सकाउने। मिडिया साथीहरू आउनु भएको छ, मिडियामा यो कुरा राख्छु म, हामी हुल्दङ्गा गर्दैनौँ, तोडफोड गर्दैनौँ हामी, बुझ्नु भएन? न्यायोचित ढङ्गले न्यायको बाटोमा लाग्छौँ।
हुन्छ त्यो चाहिँ त्यसमा त मलाई केही बोल्ने नै छैन।
बुझ्नु भएन के? बुझ्नु भएन के? दाइले अघि भन्नुभएको तपाईँले अपरेसन गर्दा तपाईँहरू भित्र तपाईँहरू के के भयो के के भएन सबै तपाईँलाई जानकारी होला।
न्यायको ढङ्गमा हेरौँ।
मिस्टेक गर्नुभयो, मिस्टेक गर्नु भएन त्यो तपाईँलाई थाहा होला। मिस्टेक गरेर आएर भोलि हार्ट एट्याकको अहिले फोन गर्दाखेरि प्रशासनमा फोन गर्दा हार्ट एट्याक भएर मऱ्यो भनेर आउँछ यार। फोन गरिरहेको छ मलाई साथीहरूले, हार्ट एट्याक भयो अरे नि त भनेर। यस्ता किसिमको चाहिँ घटिया न्युज दिने, हार्ट एट्याक भनेर चाहिँ बाहिरको कुरा लिएर गएको छ। हार्ट एट्याक हो डाक्टर साहब, हार्ट एट्याक हो
अब यसलाई चाहिँ नि अब कसरी भन्ने, अब यसको सिनारियो के के थियो भनौँ न।
होइन? मेरो मेरो
अब चाहिँ नि उहाँले हार्ट एट्याक हो कि होइन, मुटुको ब्राडिकार्डिया भने मुटुको चाल घट्दै अलिकति रिभाइभ गरियो, रिभाइभ गरेर फेरि आयो, मुटु चल्न थाल्यो।
होइन के होइन यस्तो कुरा के।
अब अलिकति स्टेबल भयो, प्रेसर सबै कुरो फर्केर आयो भनेपछि आइसियुमा सारियो। आइसियुमा स्टेबल किन, अनि त्यसपछि यो एकपल्ट चाहिँ नि कार्डियक एरेस्ट भइसकेपछि फेरि पनि 24 घन्टाभित्र चाहिँ हुनसक्छ भन्ने चाहिँ हाम्रो थियो। तर अनफर्चुनेटली फेरि दुर्भाग्यपूर्वक चाहिँ फेरि चाहिँ नि अब फेरि हामीले चाहिँ नि कार्डियक एरेस्टमा गयौँ। हामीले रिभाइभ गर्न खोज्यौँ, 1 घन्टा 1.5 घन्टा भनेपछि त it's a futile. अनि त्यसपछि अब भएको छ, त्यसले चाहिँ नि त्यो पत्थरीलाई क्लियर गर्नुपर्छ भनेर चाहिँ उहाँको श्रीमानले चाहिँ कुरा गर्नुभएको हो। त्यही हो। अब त्यसपछि यसलाई चाहिँ नि हामीले चाहिँ नि नचिरिकन दूरबिनको हिसाबबाट चाहिँ त्यसलाई क्लियर गर्ने। अब उहाँको अर्को साइडको किडनीमा पनि सानसाना ढुङ्गा छन्, किडनीभित्र पनि छन्। अनि हामीले प्लान गऱ्यौँ, प्री अपरेटिभ इन्भेस्टिगेसन भयो, सबै कुरो नर्मल छ। र हाम्रो यहाँ प्रक्रियामा चाहिँ नि त्यसपछि इन्भेस्टिगेसन, प्री अपरेटिभ इन्भेस्टिगेसन सबै कुरो गरियो, सबै कुरो फिट छ। प्री एनेस्थेटिक चेकअप भयो र आज चाहिँ नि हामीले अपरेसन गऱ्यौँ। हामीले कति 9-10 बजीतिर, कति एक्ज्याक्ट टाइम थिएन हाम्रो, त्योभन्दा अगाडि अर्को अपरेसन सकिसकेपछि अनिताको पाला आयो र हामीले एनेस्थेसिया अन्तर्गत चाहिँ नि गऱ्यौँ। अपरेसन पनि अब यो साधारण किसिमको सिम्पल दूरबिन हालेर गएर त्यसलाई लेजरले चाहिँ नि पुरा गरिदिएर अनि निकाल्यौँ। हार्डली चाहिँ 10-15 मिनटपछि भयो। बिरामी चाहिँ नि त्यस बेला चाहिँ नि अन्डर जेनरल एनेस्थेसिया सिद्धिसकेर जब हुँदाखेरिमा सडनली चाहिँ नि त्यसपछि उहाँको मुटुमा अलि अप्ठ्यारो भएको देखियो, भान गर्नुभयो। अब त्यसपछि हेर्दा हेर्दै चाहिँ नि मुटु चाहिँ नि अब कार्डियक एरेस्ट भयो। अब के भयो, मोस्ट लाइकली अब सडनली कुनै अनसिन केही चिज थियो कि अब त्यो सिनारियो। अब इन्ट्रा अपरेटिभली अब उहाँ एनेस्थेसियाको साइडहरू उहाँहरूले पनि अब हेरेर अलिकति रिभाइभ गरियो, रिभाइभ गरेर फेरि आयो, मुटु चल्न थाल्यो। अब अलिकति स्टेबल भयो, प्रेसर सबै कुरो फर्केर आयो भनेपछि आइसियुमा सारियो। आइसियुमा स्टेबल किन, अनि त्यसपछि यो एकपल्ट चाहिँ नि कार्डियक एरेस्ट भइसकेपछि फेरि पनि 24 घन्टाभित्र चाहिँ हुनसक्छ भन्ने चाहिँ हाम्रो थियो। तर अनफर्चुनेटली फेरि दुर्भाग्यपूर्वक चाहिँ फेरि चाहिँ नि अब फेरि हामीले चाहिँ नि कार्डियक एरेस्टमा गयौँ। हामीले रिभाइभ गर्न खोज्यौँ, 1 घन्टा 1.5 घन्टा भनेपछि त it's a futile. अनि त्यसपछि अब भयो, यति मात्रै छ। अब आएको ढुङ्गाको निम्ति फेरि अब ढुङ्गाबाट चाहिँ नि पाइपमा आएको हो, त्यसपछि अपरेसन भएको। अपरेसन राम्रै अब सक्सेस भन्ने कि अनसक्सेस भन्ने, बिरामी त अब डेथ भयो। अब त्यो त दुर्भाग्य हो, अब मेरो निम्ति नै दुर्भाग्य, फ्यामिलीको निम्ति पनि अब हुन्छ। अब अनिताको चाहिँ हो, त्योभन्दा बेसी मैले त अरू केही भने अब त्यो प्रि अपरेटिभली उहाँको त्यस्तो नराम्रो केही पनि देखिएको थिएन, ढुङ्गाहरू थियो, अरू सबै नर्मल थियो, त्यो मात्रै म भन्छु।
आएर अब हस्पिटल राख्नु परेको छ राख्दैछ, उनीहरू हाल्नु पछि।
अब त्योभन्दा बेसी अब के भयो त, अब सडनली चाहिँ नि त्यो चट्याङ परे जस्तै, अङ्ग्रेजीमा बोल्ट फ्रम the blue भन्छौँ नि, अब त्यो भइगयो। अब मुटुमा किन भयो भन्दाखेरिमा अब heart attack one of the कारण कुन बेलामा कुन कहिले चाहिँ नि त्यो भइदिन सक्छ, त्यो हामी भन्न सक्दैनौँ, प्रेडिक्ट गर्न सक्दैनौँ। एनिथिङ हाम्रो एनेस्थेसियाले के एड गर्न सक्नुहुन्छ भने त्यही भन्नुहोस् हाम्रो है।
त्यस्तो केही थिएन, सबै स्मुथ भइरहेको थियो। Pressure, heart rate, oxygen saturation सबै चाहिँ मेन्टेनै भइरहेको थियो। सकेपछि उठाउने बेलातिर सडनली चाहिँ हार्ट रेट कम कम हुँदै गयो।
भयो
हामी हार्ट रेट बढ्ने औषधि दियौँ, एकछिन आयो पनि 70-80 आयो।
भयो, अँ ठिक भयो।
अनि फेरि एकैछिन औषधिले उ गरेपछि फेरि कम हुँदै गयो। फेरि फेरि हामीले थप्यौँ, थप्दै गएपछि त्यति रेस्पोन्स भएन औषधिले। अनि हामीले सबै कार्डियोलोजिस्ट डाक्टर साहब, आइसियुको टिम हामी सबै गयो, रिससिटेट गऱ्यौँ। रिससिटेट गरेर फर्किनु भयो होइन, राम्रै स्टेबलै हुनुभएको थियो। अनि पछिको भएको छ, ठिक भएको थियो।
अँ ल ठिक छ, म डिटेल एउटा बुझेर मलाई गर, म फोन गर्छु तिमीलाई है त।
मलाई फोन गरेको आउनु
भोलि भेटौँला, भोलि भेटौँला है, म सानो मिटिङमा छु।
ए हाम्रो महानगर परिषदको अध्यक्षको बाबुको पथरीको लागि अपरेसन गर्न ल्याएको अनि डेथ भएको।
अँ हुन्छ हुन्छ।
हुन्छ, हाम्रो सबै टिम, हाम्रै टिमको अब हामीले गरिराखेको कुरो हो। अब कुन केसलाई के हुन सक्छ त्यो चाहिँ नि हामीले भन्न सक्दैन। अब यो त एकदमै अलरेडी पहिलेदेखि नै जोखिमवाला केस, हाई रिस्क पेसेन्ट भए भए त्यो अनुसार बनिन्थ्यो होला। उहाँ त हाई रिस्क पेसेन्ट थिएन, तर अब भित्र मुटु सडनली बन्द भयो। अब यसमा त हामीले केही गर्नै नसक्ने अवस्था, म्यासिभै केही चिज भयो अब हार्ट एट्याकतिर नै।
त्यो दुई भएको थियो।
अब लेम्यानको उसमा चाहिँ नि
छैन, केही छैन, नर्मल हो। उहाँ सबै चेकअप गरेर ओके गरेर गरे हो चिज, त्यहाँ केही छैन नि।
गाउँबाट हिँडेर आउनुभएको अस्ति।
प्रेसर सेसरदेखि सबै ओके गरेर भएको। त्यसपछि अपरेसन गर्नुभन्दा अगाडि एक घन्टा अगाडि इसिजी गर्नुभयो, त्यसपछि अघिल्लो दिन इसिजी गरे हो, सबै ओके भयो मान्छे होइन भन्ने कुरो हो कि
अपरेसन सकिन्जेलसम्म पनि सब ओके छ, तब उठाउने बेलामा जब त्यसपछि चाहिँ नि यो क्रम चाहिँ नि त्यसै बेला भएको होइन, रिकभरी गराउँदाखेरिमा
यो हस्पिटलमा सुन्नु न, हस्पिटलमा मान्छे चाहिँ बिमारी मान्छे सन्चो बनाउनु मात्रै
बनाएर फर्किने बेलामा
बनाएर ल्याउनु पर्ने, एकदम जटिल केसहरू पनि चाहिँ जटिल रोगहरू पनि ठिक भएर लानु पर्ने।
त्यो त
तर यहाँ चाहिँ अब यति कलिलो उमेरको मान्छे अनि सामान्य अपरेसनमै चाहिँ मान्छेको यस्तो घटना घट्ने, फेरि एकपटक मात्रै होइन, यहाँ त प्रहरीहरू आएर छेक्न पर्ने स्थिति बेला बेला भइरहन्छ नि। भ्यालीमा भएको अरू हस्पिटलहरूभन्दा यो हस्पिटलमा बसी हुने यो घटनाले गर्दाखेरि चाहिँ हेलचेक्राइ भएको हो कि भन्ने कुरो हो। जस्तो के अरे अपरेसन सकिसकेको थियो, अपरेसनभन्दा पछाडिको मुटुको धड्कन यो भयो त्यो भयो भन्ने कुरो त अब तपाईँहरूको कुरो नै भयो, भित्रको कुरो भयो। हामीले त गएर हेरेको छैन, त्यहाँ चाहिँ परिवारले गएर हेरेको थिएन, न त्यो अपरेसन गर्दाखेरि पनि डेथ भयो कि न चाहिँ त्यो अपरेसनभन्दा पछाडि डेथ भयो, त्यो त थाहा छैन नि, तपाईँहरूकै कुरा सुने मात्रै हो होइन। तर कुरो के हो भने चाहिँ पटक पटक घटना के पटक पटक घटिराख्ने यो ओम हस्पिटलमै यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब कुनै बेला कसैलाई पऱ्यो होला, आज हामीलाई पऱ्यो होइन। अनि हेलचेक्राइ भयो डक्टरहरूको, नभए त यस्तो नहुनु पर्ने।
भन्ने त उहाँहरूको सोच आउँछ, त्यो त अभियसली आउँछ नि भएको। तर म विश्वासको कुरो हो, हाम्रो तर्फबाट केही नेग्लिजेन्स चाहिँ नि भएको छैन। टिमबाट देखिएपछि त त्यसलाई त करेक्ट गर्न त जसले पनि कोसिस गर्छ। तर चाहिँ नि अब मान्छेले लापरवाही शब्दहरू धेरै हुन्छ, लापरवाही भन्ने सामान्य शब्द भन्छ।
अब यस्तो होला, अब यहाँनिर डाक्टर साहब एकछिन यहाँ अब एकछिन
लापरवाही चाहिँ नि हाम्रो अपरेसनको टिल एन्डसम्म लापरवाही चाहिँ नि भएको छैन, त्यति मात्रै मैले भन्न चाहन्छु।
अब यो घटना घटिसक्यो होइन, त्यो घटना फेरि दोहोऱ्याएर फेरि रिभ्यू गराउँला भन्ने त छैन, घटना त घटिसक्यो।
छैन,
अब रह्यो कुरो अब चाहिँ यहाँको हस्पिटल, यहाँको चाहिँ व्यवस्थापकले र यहाँको चाहिँ डक्टरहरूले को कुरो के हो र अब यहाँ अब पीडित उहाँहरू होइन हुनुहुन्छ, अब मान्छे नै डेथ भइसकेको छ होइन।
उहाँ हुनुहुन्छ, उहाँ आउनुभएको थियो। उहाँको कमेन्ट लिन्छु म खै।
उहीँ हो नि, त्यो गर्नुपर्छ।
यो कन्डिसनमा अब उहाँहरूको कुरो पनि होला। अनि तपाईँको तर्फबाट कुरो के हो त्यो क्लियर गरौँ, त्यसपछि बाँकी अरू कुरामा जाऊँ होइन।
होइन, के क्लियर गर्ने कुरा के छ भन्ने कुरा उहाँले त मेरो माग भनेको त यदि मेरोमा त घटना भइरहेको भने हो ल ठिक छ भन्ने कुरो भयो।
सन्तोषको कुरा के छ त?
यो यसमा पटक पटकदेखि अहिलेसम्म कति घटना भयो यो काउन्ट गरेर पनि बिर्सक्यो होला मान्छेले। अनि गर्ने अनि एक्सक्युज दिने काम भयो कि हामीले कि भन्दा के हो भने उहाँलाई छुट छोडे जस्तो भयो क्या, बुझ्नु भएन? मान्छे मार्न छुट पाउँछ, डक्टरलाई त भगवान् ठान्ने मान्छे हो नि त होइन। हामी यहाँ त बिरामी मान्छे सन्चो भएर जानुपर्ने ठाउँमा बिरामी मान्छे लास भएर जान्छ, यहाँ छन् जानुपर्ने अवस्था छ होइन। काठमाडौँमा कति हस्पिटल छ र कति हस्पिटलमा कति इन्सिडेन्ट भएको छ र यो हस्पिटलमा कति त्यसको दादामा कति भएको छ भन्ने कुरामा चाहिँ निकोल गर्नुपर्छ। आज मलाई पऱ्यो, भोलि कसैलाई पर्छ, त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ हदसम्म कारवाहीको चाहिँ मैले माग गरेँ हो होइन। मेडिकल काउन्सिलमा गएर भन्नुपर्ने हो कि मेडिकल काउन्सिलले आँखा चिम्लेर बस्नुपर्ने अब अवस्था भएन। भर्खर 3 महिना अगाडिको घटना र अब 3 महिनाको घटना जोड्दाखेरिको अवस्थामा किन मान्छेको लापरवाही गरेर ज्यान गयो त भन्ने मेरो माग हो, बुझ्नु भएन? हुल्दङ्गा गर्छ, प्रशासन लगाउँछु, दमन गर्छु, दुई चार पैसा दिन्छु, त्यसपछि यसलाई निमेन्टान पार्छु, यो कुरा हो। यसको लागि तपाईँहरू बसिरहनु भएको छ त, यही त तपाईँको दम्ब छ त। मलाई यो दम्ब हटाउनु पर्ने छ कि त्यो कारण चाहिँ मलाई चाहिँ प्रशासन, हाम्रो चाहिँ बाहिरी प्रशासनहरूले चाहिँ मलाई सहयोग गर्नु पऱ्यो भन्ने कुरा चाहिँ मैले भनेको तपाईँहरूले। मिडिया साथीहरू आउनु भएको छ, मिडियामा यो कुरा राख्छु म। हामी हुल्दङ्गा गर्दैनौँ, तोडफोड गर्दैनौँ हामी, बुझ्नु भएन? न्यायोचित ढङ्गले न्यायको बाटोमा लाग्छौँ।
हुन्छ हजुर, त्यो चाहिँ
सम्हाल्नु पऱ्यो भन्ने कुरो त हो।
बुझ्नु भएन के?
त्यसमा त मलाई केही बोल्ने नै छैन।
बुझ्नु भएन के? दाइले अघि भन्नुभयो तपाईँले अपरेसनकर्ता तपाईँहरू भित्र तपाईँहरू के के भयो के के भएन सबै तपाईँलाई जानकारी होला।
न्यायको हेरौँ।
मिस्टेक गर्नुभयो, मिस्टेक गर्नु भएन त्यो तपाईँलाई थाहा होला। मिस्टेक गरेर आएर भोलि हार्ट एट्याकको अहिले फोन गर्दाखेरि प्रशासनले फोन गर्दा हार्ट एट्याक भएर मऱ्यो भनेर आउँछ यार। फोन गरिरहेको छ मलाई साथीहरूले, हार्ट एट्याक भयो अरे नि त भनेर। यस्ता किसिमको चाहिँ घटिया न्युज दिने, हार्ट एट्याक भनेर चाहिँ बाहिरको कुरा लिएर गएको छ। हार्ट एट्याक हो डाक्टर साहब, हार्ट एट्याक हो
अब यसलाई चाहिँ नि अब कसरी भन्ने, अब यसको सिनारियो के के थियो भनौँ न।
होइन? मेरो मेरो
अब चाहिँ नि उहाँले हार्ट एट्याक हो कि होइन, मुटुको ब्राडिकार्डिया भने मुटुको चाल घट्दै गएको।
होइन के होइन, यस्तो कुरा के आफ्नो गल्ती किन लुकाउने भन्ने कुरो भयो कि प्रशासनमा फोन गर्दा होइन, नो तपाईँले देख्नुभयो होला, हामीले देखाएको छैनौँ, बुझ्नु भएन?
गल्ती लुकाएको होइन, मैले भएको सिनारियो भन्दैछु नि। यो त्यही त हो,
अपरेसन तिनजनाको
अपरेसन गर्ने तपाईँ हो, मेरो मान्छेलाई तपाईँले मार्नु भयो भन्छु म, एउटा कुरा क्लियर हुनुहोस्
तिनजना चारजना
बिरामी मर्नुभयो, अब मेरो हातबाट
होइन?
तिनजना चाहिँ उहाँहरूको सर्जन आउनुभयो, दुईजना
मर्नुभयो भन्नुहोस् न, अब त्यही हो। मार्नु र मर्नुमा फरक छ। मेरो हातबाट मर्नुभयो।
अरे यार, यत्रो हस्पिटलमा यत्रो चार्ज तिरेर हामीले तपाईँहरूमा चाहिँ बिरामी सुम्पिया हुन्छौँ, बिरामी सकाउने के गर्ने भन्ने कुरो हो कि अरू भन्दा नि अब यस्तो हो कि पटक पटकको गल्तीलाई गल्ती मान्छेबाट हुन्छ नहुने होइन, होइन? पटक पटक गल्ती गर्ने मान्छे होइन कि पशु हुन्छ क्या।
अच्छा त्यो
हामीले बुझेको जानेको त्यो कुरो हो, हामीले अध्ययन गरेको कुरा त्यो हो। कस्तो नेग्लिजेन्सी के, किन नेग्लिजेन्सी? अरू हस्पिटलमा छैन। हामीले बुझ्नु परेको कुरा त्यो हो। यसै गर्नुहोस्, गल्ती भयो, हामी पत्रकार सम्मेलन गर्छु म, तपाईँहरू भन्नुहोस्, त्यति मात्र भन्नुहोस्, गल्ती भयो मबाट भन्नुहोस्, पुग्यो हामीलाई। यो ओम हस्पिटल रिसर्च सेन्टरले गल्ती गर्यो भनेर पत्रिकामा छापोस्, यति डक्टरले यस्तो गल्ती गरेर छापोस्, पुग्यो हामीलाई।
गर्नु सक्दैन भनेपछि कि पहिला हामीलाई भन्नुपर्ने नि, तपाईँले हिजो नै डिसिसन दिनुपर्ने।
मेरो दाइ र भाउजू मात्र आएको छ यार यसमा।
हामी 3 दिनसम्म धायो यो मेडिकलमा, सबै कुरा रिपोर्टहरू सबै सही देखायो, हो कि होइन भन्नुहोस् त?
त्यो त भन्छु सबै कुरो
सही देखायो। तपाईँलाई राति राति गरी पनि भेट्यो, तपाईँ नै आउनुभयो, हुन्छ भन्यो, फेरि लास्टमा किन त यस्तो?
अब के भयो भन्दाखेरिमा अब
तपाईँले चाहिँ तपाईँलाई अब तपाईँ फस्नु नि, अब तपाईँ नै हो नि त मार्ने हो त मेरो बुढीलाई।
यस्तो बेला बेलामा त्यत्रो घटनाहरू घटी पनि रहेको छ। अब उपचार गर्नको लागि चाहिँ मान्छेहरू यहाँ आउँछ होइन,
हामीले विश्वास भएर तपाईँलाई त्यो
हामी त
मान्छे आउँछ।
दिएको हो नि त।
परबाट आएको यार।
तपाईँको त यो एकचोटि पहिलो घटना होइन नि त। हामीले त मिडिया
अब यहाँको भएन नि, मेरो चाहिँ यो पहिलो घटना हो हेर्नु है।
हजुरको होला तर यो हस्पिटल
धेरै घटना आएको छ तपाईँको। तपाईँ
तपाईँ अब दिनेशजीको श्रीमती अब सरिताजीलाई ट्रिटमेन्ट गर्दाखेरिमा
कति नरम बात गर्नुभएको थियो तपाईँले, हामीले कति नरमसँग कुरा गरेको थियो तपाईँसँग, हुन्छ सर भनेर हामी कस्तो भएको थियो।
त्यो त सबै कुरो
हामी कहिले त्यस्तो त्यो गरेर भन्ने मान्छे होइन।
डाक्टरले कसैलाई पनि मार्छु भनेर कहिले पनि भर्ना गर्दैन, त्यो चाहिँ नि हाम्रो मान्यता हो। जहिले पनि राम्रो, जसले पनि आउटकम हेर्ने हो कि बिरामी सध्य भएर जाने। अब अहिले गएर बिरामीको मृत्यु
मैले तपाईँलाई चार्ज पनि कति लाग्छ सर भने तपाईँले 70,000को भित्र हुन्छ भने कि भन्नुभयो त्यो थियो भन्यो नि।
त्यो त मैले भनेको छ त।
अनि कति भयो चार्ज?
त्यो चार्ज कुरा छोडिदिनु न।
पैसाको कुरा छोडेर मान्छे
पैसा अब मान्छे गइसकेपछि पैसाको कुरा अब उहाँलाई दुःख छ सबै कुरो। अब हामीले त हुनासाथ सबै आएर बाहिर तुरुन्तै पनि भनिहाल्यो यसो यसो भयो है भनेर चाहिँ भनेर फेरि
कि पहिलेदेखि नै एउटा त्यो हुने भएको एउटा हामी चित्त बुझ्थ्यो।
होइन।
अब सधैँ मान्छे राम्रै मान्छे एउटा सानो एउटा पाइपमा अड्केर बसेको ढुङ्गो फाल्नुको लागि पनि अब तपाईँ त्यस्तो गर्नुभयो नि त।
अब हुन सधैँ
ढुङ्गो फाल्दा कसरी मान्छे त्यस्तो भयो त सर? के कारणले त्यो हुन्छ नि? एउटा तपाईँले यो मान्छे एउटा पत्थरीको अपरेसन गर्दाखेरि मान्छेको डेथ हुन्छ त।
अब प्रक्रिया
एकदम एक्सपर्ट डाक्टर साहब हुनुहुन्थ्यो भनेको भए, त्यो सम्बन्धी ज्ञान भइदिएको भए त्यसरी हुन्छ त? तपाईँको सबै हस्पिटलले गरिरहेको हुन्छ नि त त्यो काम त।
यही अस्पतालमा पनि भइराखेकै छ, अस्ति पनि भयो।
अनि तपाईँको होम हस्पिटलमा त हामीले त तपाईँको महिना दिन महिना दिनमा न्युज पढ्छौँ, मान्छे कतिजना त हिँड्दै आएको मान्छे बिहान आएको हुन्छ, बेलुका गएको हुन्छ।
त्यही हो, राम्रो हिसाबले जाने हो।
मेरो हिसाबमा चाहिँ अपरेसन गर्दाखेरि म मात्रै होइन, हाम्रो टिम हुन्छ, प्रोसेस हुन्छ, बिरामीलाई पहिले प्रि अपरेटिभ चेकअप पनि गरिन्छ,
त्यसको माथिल्लो निकाय पनि हुन्छ क्या।
सबै त्यो गर्नुहुन्छ।
इभ्यालुएसन गरिन्छ, त्यसपछि अपरेसन गर्दाखेरिमा उहाँलाई बेहोस पारिन्छ है, होइन?
मैले तपाईँलाई त सिधै के अरे मेरो बुढीलाई मार्नु भनेर दिएको जस्तै कुरा त्यो भयो नि त। अहिले
बेहोस पारिसकेपछि स्टेबल भयो, हामीले चाहिँ अपरेसन गर्यौँ। अब अहिले आएर चाहिँ के हो भने अपरेसन भइसकेपछि उहाँलाई उठाउने क्रममा चाहिँ नि उहाँको मुटुमा ब्राडिकार्डिया भन्छ, मुटुको चाल गर्दैन।
डाउट त तपाईँले मलाई बिहान भनेको त्यति बेला म डाउट खाएको थियो कि त्यही बेला हो तपाईँले मारेको, त्यो बेला म डाउट खाइसकेको थिएँ, म के बोल्नु सकिनँ त्यति बेला टेन्सनले, त्यही बेला भइसकेको रहेछ घटना चाहिँ।
त्यसो त आएर भइ मैले त यसो यसो भयो भनेर तपाईँलाई त भन्नु पऱ्यो नि इन्फर्मेसन त। हामी उहाँलाई सिपिआर गरेर उठाउँदैछौँ, औषधि दिएर उठ्दैछ, अहिले चाहिँ नि उठेको छ भनेर चाहिँ नि त्यही भनेको हो।
रवि दाइ हुन्छ, रवि दाइ आउनु।
अनि
त्यही त रिकभर हुन्छ भनेर मलाई पनि फोन आएको थियो, रिकभर
रिकभर स्टेबल भयो भनेर त्यति भनेर हामी चाहिँ नि सबै देखाएर गएको हो।
होइन, पेसेन्ट सुगर थिएन, प्रेसर थिएन, कुनै रोग थिएन।
केही पनि थिएन, त्यो त मैले मानिरहेको छु।
यस्तो भनेको एकदम माइनर हो, एकदम हट्टाकट्टा होला, कुनै रोग नभएको।
यो चाहिँ यहाँको
त्यसमा पत्थरियाले त मान्छे मर्नु त चान्स त हुँदै हुन्न। अगर सुगर थियो, प्रेसर थियो भने, कुनै रोग थियो भने त हामी मुटुमा कोही प्रब्लम थियो भनेर
मुटुमा पनि कुनै रोग थियो भने त तपाईँलाई पहिला थाहा भयो नि होइन?
त्यो त पहिला भन्नुपर्ने नि त छ भने।
त्यस्तो पनि थिएन भने त अपरेसनमा त त्यस्तो भएपछि त यो त।
कुरा सुन्नुहोस् न, उहाँको इसिजी नर्मल छ, त्यति मात्रै भन्छु। अब इसिजीले नर्मल देखेपछि एनेस्थेसियामा गरिन्छ, त्यति हो, अपरेसन गरिन्छ।
कुरा गर्दा गर्दा